ओली र ईश्वर पोखरेलमा त म खासै केही फरक देख्दिनँ। ईश्वर पोखरेल पनि दुधले धोका मान्छे त होइनन्। अनि पानी ट्याङ्कीमा पैसा थियो भने त्यत्रो कुरा आएको होइन, हो होइन, तर विवाद त आयो नि पानी ट्याङ्कीमा पैसा राखेको कुरा। उनी पनि कुनै ओलीभन्दा चोखो त होइनन्। तुलना गर्दाखेरि केही फरक छैन। गोमन सर्प र कोब्रा, हाम्रो तराईतिर गोमन भन्छ कोब्रा, र करेत सर्पमा कुन राम्रो भन्दा के भन्नु, दुइटै जस्तै हुन्। गोमन सर्प र करेत जस्तै हुन्, दुइटैले छोयो भने मरिहालिन्छ।
ए ओली र ईश्वर पोखरेलमा को राम्रो भन्दाखेरि गोमन सर्प राम्रो कि करेत राम्रो भने जस्तो भयो।
भयो।
कुन चाहिँ नि कम घातक हो, गोमन कि करेत?
अब तुलनात्मक रूपमा करेत खतरनाक हुन्छ, गोमन आक्रामक हुन्छ, ठुलो हुन्छ, देखिन्छ, उसले जहिले पनि शत्रुलाई आफ्नो सङ्केत गरेर आक्रामक गर्छ, डस्छ भनौँ न। करेतले चाहिँ चुतिरहेको हुन्छ, मरे जस्तो हुन्छ, डोरी जस्तो, परालको जस्तो, यसो छोयो भने च्याच्चो छुन्छ, यसो कमिलाले चिलाए जस्तो, एकछिनपछि मान्छे शरीरमा चाहिँ ब्रेन फाट्छ, मर्छ।
एकैछिनमा मर्छ करेतले टोक्यो भने?
एकदम छिटो, एकदम गोमनभन्दा छिटो विष लाग्छ। विष थोरै हुन्छ तर एकदम कडा हुन्छ, सर्पविज्ञ भन्छ नि, विष थोरै हुन्छ तर एकदम कडा हुन्छ। गोमनको चाहिँ विषको मात्रा धेरै हुन्छ तर कडापन चाहिँ कम हुन्छ।
गिरिबन्धुको फाइल पनि फास्ट ट्र्याकमा अध्ययन हुँदैछ भन्ने कुरा आइरहेछ।
अब यो पनि हुनु पऱ्यो नि, गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट,
भैँसी एयरपोर्टको पनि अब हुनुपर्ने होला होइन, भैँसी चढ्ने ठाउँको पनि।
भैँसी चढ्ने ठाउँ धेरै नि।
विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छ
आराम हुन्छ गोपाल सर? हराउनु भयो त बिचमा,
होइन? बिचमा अब तराईतिर गरियो घुमफिर यताउति,
अनि भारत पनि जानुभयो अरे सुटुक्क भन्ने कुरा सुने।
होइन सुटुक्क गएको होइन, गएको हुँ। सुटुक्क जाने आउने क्रम त भइरहन्छ। अब भारत अब के भएर हामी तराईको मान्छेलाई छिमेकी मित्र राष्ट्र नभएर मात्रै नभएर हामी त अब हरेक कुरा जोडिएको छ होइन। अब कहिलेकाहीँ तीर्थाटन पनि गर्नुपर्छ नि होइन।
अनि सिलगढी करिडोरमा त तनाव बिस्तारै बिस्तारै बढ्दैछ भन्ने कुरा पो सुनिन्छ त, अनि के भइरहेछ साँच्चै किन?
तनाव अलिकति बढ्दैछ। बङ्गलादेशीहरूले पहिला त घुसपेट त गर्दै गर्दै अहिले योमा चाहिँ अलिकति उनीहरू पनि सीमा पारबाट अरूको सपोर्ट लिएर अलिकति त्यहाँ डिस्ट्रिब्युसन गरिरहेछन्। अब भारतले पनि त्यसको विकल्प चाहिँ अर्को कालादान भन्ने एउटा रोड प्रोजेक्ट बनाउँदैछ। त्यो चाहिँ सिलगढी करिडोरको चाहिँ अल्टरनेट, त्यो चाहिँ कलकत्ता जोड्ने त्यसको विकल्पमा तयार गरेको हो। त्यो ठुलो पाइलट प्रोजेक्ट हो गभर्मेन्ट अफ इन्डियाको। त्यो धमाधम काम हुँदैछ। अब पूर्वोत्तर भारतलाई चाहिँ सेन्टरसँग जोड्ने जो एउटा मात्रै विकल्प थियो नि पहिला सिलगढी करिडोर, त्यसको विकल्प चाहिँ कालादान बन्दैछ। त्यो कुरालाई मध्यनजर राखेर नि यो प्रोजेक्ट चाहिँ भारतले चाहिँ पहिला लन्च गरेको, अब करिब करिब अन्तिम चरणमा होला।
अब पुटिनको भारत भ्रमणले गर्दाखेरि के अमेरिका रिसाएको हो त?
अब हेर्नुहोस्, उनीको चेक एन्ड ब्यालेन्सको नीति होला। अब रिसाउनु त अब जब विगत केही समयदेखि, केही महिनादेखि भनौँ न, जब ट्रम्प दोस्रो कार्यकालमा आएपछि अलिक सम्बन्ध सिँचिएको छ, विशेष रूपमा आर्थिक करका दायराहरू बढाएर। त्यसलाई यो कस्तो छ भनेदेखि इन्डिया र भारतको सम्बन्ध भनेको परिस्थितिले सिर्जना गरेको बाध्यात्मक अवस्था हो। किन इन्डिया र रुसको त छँदैछ पहिलादेखि परम्परागत
इन्डिया र रुसको भनौँ, इन्डिया र यो अमेरिकाको।
अमेरिकाको, किनभने जसरी चाहिँ चिन एकदम आक्रामक रूपले आइरहेको छ त्यसलाई रोक्न त अमेरिकाको पनि र इन्डियाको दुइटैको स्वार्थ त्यहाँ मिल्छ। एउटा कुरा त्यो, अर्को कुरा उसलाई पनि नयाँ टेक्नोलोजी चाहिएको छ होइन। त्यो टेक्नोलोजी चाइनिजहरूभन्दा पनि एडभान्स हुनु पऱ्यो, त्यो अमेरिकाबाट सम्भव छ। रसियन टेक्नोलोजी पनि छ, तर रसियन टेक्नोलोजी त्यति अमेरिकाको तुलनामा धेरै अलिक पुरानो भयो। अब सोभियत सङ्घ विघटन भएपछि नयाँ त्यस्तो टेक्नोलोजीकोले नयाँ टेक्नोलोजी कुनै विकास गरे जस्तो रसियाले लाग्दैन। त्यही पुरानै सोभियत कालकै टेक्नोलोजी हो रसियासँग। त्यसले गर्दाखेरि नयाँ टेक्नोलोजी भित्र्यौँ भनेर। तर यहाँ भइदियो के भने अमेरिकाले हात हतियार त दिन्छ, तर हात हतियार निर्माण गर्ने टेक्नोलोजी दिँदैन। रसियाले जो दिइरहेको छ नि, भारत चाहन्छ त्यो हात हतियार मात्रै होइन, त्यो टेक्नोलोजी पनि हामीले पाए हुन्थ्यो, प्राप्त गरे हुन्थ्यो भन्ने चाहन्छ। त्यसैको द्वन्द्व न यो त अहिलेको खास द्वन्द्वको कारण चाहिँ टेक्नोलोजी दिने कि सामान मात्रै दिने भन्ने कुराको द्वन्द्व हो, अरू त देखावटी देखाउने कुरा हुन्।
अब बिस्तारै बिल्डअप हुँदै जाला, थाहा होला होइन। सुन, अब देशभित्रको कुरा गर्दाखेरि एमाले महाधिवेशन सुरु भएको छ होइन, केपी ओली फेरि अब अध्यक्ष बन्दैछन् होइन त?
अब यसो हेर्दा त मोटामोटी भोलि होला चुनाव होइन। अहिलेसम्म त ओलीजीकै पल्ला भारी देखिन्छ।
त्यो एमाले भित्रको आन्तरिक राजनीति के छ त्यो अब सङ्ख्यात्मक रूपमा को कति छन् प्रतिनिधिहरू त्यसले निर्धारण गर्ने कुरा हो। अब मलाई भन्नुहुन्छ भने हेर्नु, ओली र ईश्वर पोखरेलमा त म खासै केही फरक देख्दिनँ, उमेरसम्म पनि एउटै हो। के अरे ईश्वर पोखरेल पनि दुधले धोका मान्छे त होइनन्, उनी आर्थिक मामलामा अनियमिततामा नाम प्रशस्त कमाएका मान्छे हुन्। पानी ट्याङ्की, अनि पानी ट्याङ्कीमा पैसा थियो भने त्यत्रो कुरा आएको होइन, हो होइन, तर विवाद त आयो नि पानी ट्याङ्कीमा पैसा राखेको कुरा
ईश्वर पोखरेल पनि पानी ट्याङ्कीको पैसा त अफवाह मात्रै हो भन्ने कुरा आइसक्यो त।
होइन। अब तर पनि उनी अफवाह त भए पनि अरू कुरा पनि उनी आर्थिक पारदर्शी रूपमा पूर्ण छैनन् नि, उनको सफा छवि त छैन। उनले विभिन्न मन्त्रालय सम्हाल्दाखेरि गरेका विवादात्मक निर्णयहरू त कायमै छन्। त्यसले गर्दाखेरि उनी पनि कुनै ओलीभन्दा चोखो त होइनन्। तुलना गर्दाखेरि अब केही फरक छैन,
ओली र ईश्वरमा तुलना गर्दाखेरि कुनै फरक छैन।
अब केही फरक छैन, उही हुन्। बरु तुलनात्मक रूपमा अस्ति एकजना कुनै महानुभावले भन्दै हुन्थ्यो सोसियल मिडियामा कि गोमन सर्प र कोब्रा, हाम्रो तराईतिर गोमन भन्छ कोब्रा र करेत सर्पमा कुन राम्रो भन्दा के भन्नु, दुइटै जस्तै हुन्, गोमन सर्प र करेत जस्तै हुन्, दुइटैले छोयो भने मरिहालिन्छ।
ए ओली र ईश्वर पोखरेलमा को राम्रो भन्दाखेरि गोमन सर्प राम्रो कि करेत राम्रो भने जस्तो भयो।
भयो।
कुन चाहिँ नि कम घातक हो, गोमन कि करेत?
अब तुलनात्मक रूपमा करेत खतरनाक हुन्छ।
किन?
करेत गोमन आक्रामक हुन्छ, ठुलो हुन्छ, देखिन्छ, उसले जहिले पनि शत्रुलाई आफ्नो सङ्केत गरेर आक्रामक गर्छ, डस्छ भनौँ न। करेतले चाहिँ सुतिरहेको हुन्छ, मरे जस्तो हुन्छ, डोरी जस्तो, परालु जस्तो, यसो छोयो भने च्याच्चो छुन्छ, यसो कमिलाले चिलाए जस्तो, एकछिनपछि मान्छे शरीरमा चाहिँ ब्रेन फाट्छ, मर्छ।
एकैछिनमा मर्छ करेतले टोक्यो भने?
एकदम छिटो, एकदम गोमनभन्दा छिटो विष लाग्छ। विष थोरै हुन्छ तर एकदम कडा हुन्छ, सर्पविज्ञ भन्छ नि, विष थोरै हुन्छ तर एकदम कडा हुन्छ। गोमनको चाहिँ विषको मात्रा धेरै हुन्छ तर कडापन चाहिँ कम हुन्छ।
ए गोमनमा चाहिँ, ए गोमनले टोक्यो भने चाहिँ मान्छे मर्दैन?
मान्छे मर्छ किन नमर्ने, विष यति धेरै फाल्छ नि, दुइटै उयो हुन्।
त्यो टाइममा उपचार पायो भने नि मर्छ कि के हो त्यो?
टाइममा उपचार पायो भने त बाँच्छ, त्यो एन्टी स्नेक भ्याक्सिन हान्न पायो भने बाँच्छ।
ए के गर्ने त्यो एन्टिभेनम बनाउने भनेर पैसा लगेर सर्प मात्रै पाले होइन?
सर्पको त अहिले यहाँ त तस्करी हुन्छ, यो सर्प उद्धारको नाममा कतिले तस्करी गर्छन्, कसैले सर्पको छाला होइन, यी सबै त अहिले सबै
सर्पको छाला तस्करी गर्न दिने भनेर त स्वीकृति दिनको लागि देख्नु भएन।
होइन। पहिला त सूर्यबहादुर प्रधानमन्त्री हुँदा पञ्चायतकालमा दिएकै हो नि तस्करको सर्पको छाला त धेरै महँगो, धेरै ब्रान्डेड सामानहरू बन्छ नि। त्यो आम उपभोग मान्छेले, आम मान्छेले कहाँ उपभोग गर्नु, त्यो त धेरै चिज बन्छ नि, तपाईँको बेल्ट बन्छ, पेटी बन्छ, धेरै चिज बन्छ।
सर्पको छालाबाट? ए सर्पको छालाबाट के भन्छ?
अब अरू छालाको के बन्छ ती सबै बन्छन्,
ए अरू छाला जतिकै मजबुत हुन्छ।
तर धेरै महँगो।
ए त्यही त। भनेपछि ओली र ईश्वर पोखरेलमा जसले जिते पनि तात्विक भिन्नता,
गोमन र करेत भएमा एकजना कुनै महानुभावले, मैले भनेको होइन, उहाँले भनेको थियो, केही पनि छैन।
आम नेपाली जनतालाई तात्विक भिन्नता केही पनि छैन जसले जिते पनि। त्यही पनि ओली गए चाहिँ राम्रो हुन्थ्यो भन्ने पनि छ नि त जनता।
हो, त्यो त जनता भनेको त अब उहाँका चुम्बक कार्यकर्ताले त भनिहाल्छन्, तर देशको लागि, समाजको लागि, यो प्रजातान्त्रिक प्रक्रियालाई उ गर्नको लागि दुइटै उयो हुन्। कुनै महानुभावले सामाजिक सञ्जालमा भनेको कुरा मैले भनेको गोमन सर्प र करेत सर्प जस्तै हुन्, यो मेरो भर्सन होइन।
दुईटामा जसले जिते पनि दुवै दुवै घातक हुन्।
उयो दुइटै घातक हुन्।
तर यसो भनिरहँदा फेरि एमाले त ढल्या रहन्छ नि सर। हेर्नुहोस् त, महाधिवेशन प्रतिनिधिहरू हुन त एआई फोटो प्रयोग गरे भनेर कति आलोचना पनि भयो, तर पचासौँ हजार महाधिवेशन प्रतिनिधिहरू आए, कार्यकर्ताहरू आए होइन। तपाईँको उद्घाटन सत्रमा त उल्लेखनीय मास चाहिँ तपाईँको उपस्थिति देखियो।
होइन। अब यसरी एमाले भनेको
यो विषम परिस्थितिमा त्यति धेरै मास ल्याउनु भनेको त एमाले पार्टी अझै पनि एक ढिक्का रहेछ भन्ने कुरा देख्यो नि।
होइन, एमाले पार्टी भनेको र नेपाली कङ्ग्रेस भनेका ठुला पार्टी हुन्। यिनीहरूसँग जनमत जनआधार त छ नि, केही जनआधार विखण्डित भएको छ, केही नेतृत्व अहिलेको भनेको काङ्ग्रेस एमालेप्रतिको जो विरोध छ नि, त्यो पार्टीको सिद्धान्तको भन्दा पनि नेतृत्वप्रतिको फ्रस्ट्रेसन हो, नेतृत्वप्रतिको विशेषता हो। के अरे 48 सालमा जो सांसद थिए, जो मन्त्री थिए, आज पनि तिनै छन् भने 48 सालमा जन्मेको मान्छे अहिले बालिग भइवरी आफू चाहिँ दुई पुस्ता झन्डै झन्डै हुने बेला भइसक्यो होइन। अब यहाँ 38 सालमा सांसद भएका मान्छे पनि अहिले सांसद हुन खोज्ने, एकजना सांसद हुन्छ 28 सालमा नै सांसद थिए, यो त्यतिखेर चाहिँ स्नातक तहबाट चाहिँ हुन पाउँथे, अहिले पनि उनी सांसद बन्न चाहिँ लोभ गर्छन् भने त्यो त धेरै एउटै पुस्ता चाहिँ प्रचण्ड 40 वर्षदेखि पार्टी अध्यक्ष छन्, त्यसको नै हो।
40 वर्षदेखि?
अनि जो पहिला 43 साल 44 सालतिर यिनी सभापति पार्टी अध्यक्ष भएका त्यतिखेर मसाल थियो, यी कन्टिन्यूको कन्टिन्यू छन्। त्यसपछि 43 सालपछि पार्टी अध्यक्ष हटेका छैनन्, कुनै न कुनै रूपमा यिनी पार्टीको नाम दिए भए पनि अध्यक्ष यिनी नै छन्।
होइन, तर अब यही सिनेरियो हो भने त निर्वाचन पछाडि पनि कुनै नयाँ दलहरू आउने त देखिएन। यही काङ्ग्रेस।
त्यस्तो सम्भावना देखिनँ नयाँ दलहरूको, किनभनेदेखि हेर्नुहोस् नयाँ दलप्रति अलिकति नयाँ दलका नेताहरूप्रतिको आकर्षण रहेन। अब अलिकति जो जागिर खाएका रिटायर भएका अलिकति जागिरमा हुँदा बदनाम छवि भएका मान्छेहरू नि पार्टीका हर्ताकर्ता भए, कोही के अरे विवाद चलाउँदै गरेका मान्छेहरू यहाँ आएर पोलिटिक्समा आउने, अनि गैर राजनीतिक मान्छेहरूको बाहुल्यता देखियो। त्यहाँ त पोलिटिकल मान्छे आउनु पर्यो, समाजमा भिजेका मान्छे आउनु पर्यो। एउटा चाहिँ राजनीतिको चार्मलाई देखेर त्यसको चाहिँ आकर्षण देखेर चाहिँ जम्प गर्ने मान्छे धेरै देखिए, छिटो मन्त्री होला छिटो प्रधानमन्त्री होला कि भनेर। तर जनतामा खासै नयाँ पार्टीहरूप्रति म चार्मिङ देख्दिनँ।
तर नयाँ पार्टीको कुरा गर्दाखेरि हर्क साम्पाङले चाहिँ जनमत बटुल्दै गएको जस्तो पो देख्छु सर।
होइन,
तपाईँले के देख्नुभयो? पूर्वतिर बसेर नै आउनुभयो?
अब हर्क चाम्पाङजीको पूर्वमा केही प्रभाव छ, उनको व्यक्तिगत प्रभाव। अब त्यसले दलले कस्तो आकार लिन्छ, दल त चुनावमा त धेरै फ्याक्टरले काम गरेको हुन्छ होइन। अब पार्टी बनाउनु एउटा कुरा हो, चुनाव जित्नु एउटा कुरा हो। उनले चाहिँ जातीय क्षेत्रीय भाषी कसरी सन्तुलन मिलाएर लान्छन्, जनमतलाई कसरी आकर्षण गर्छन्, यी सबै कुराहरूले उनको भविष्य निर्धारण गर्छ। अहिले नै हर्क चाम्पाङजीको पार्टीले चाहिँ सबै कुरा जित्छ भन्ने छैन, एउटा क्षेत्रीय पार्टीको रूपमा स्थापित हुन सक्छ।
होइन, अहिले नै तपाईँको अहिले नै टिप्पणी गर्नुको लागि त अलिकति टु अर्ली होला होइन।
क्षेत्रीय पार्टीको रूपमा पूर्वाञ्चलमा
तपाईँले भने जस्तो क्षेत्रीय पार्टीको रूपमा मात्रै पूर्वाञ्चलमा स्थापित हुन्छ भनौँ भने त अस्ति काठमाडौँको जनसङ्ख्या पनि तपाईँले हेरिहाल्नुभयो, काठमाडौँको जनमानस पनि त सानो भिड त थिएन, 3-4 हजार चाहिँ तपाईँको तुरुन्तै त्यत्रो मान्छे होइन एउटा सानो नोटिसको भरमा आउनु भनेको पनि त्यो उल्लेखनीय उपस्थिति हो जस्तो लाग्छ अहिलेको अवस्थामा फेरि।
होइन, आउनु एउटा कुरा, भोट हाल्नु एउटा कुरा हो,
होइन, भोट त तपाईँको हेर्नुहोस् न, राप्रपाको कति मान्छे हुन्छ र, तैपनि भोट त फेरि राप्रपाले 15-16 सिट त ल्याइरहेछ होइन।
ल्याइरहेको छ।
तर के भने तपाईँले हेर्नु, नयाँ पार्टीमा जस्तो कुलमानको पार्टीमा सेलिब्रेटीहरू गएका छन्, रासोपामा तपाईँले भने जस्तो पूर्व प्रहरीका सेलिब्रेटी, ब्युरोक्रेसीका सेलिब्रेटी होइन, जुडिसियरीका सेलिब्रेटीहरूको प्रवेश गर्ने क्रम जरुरी जारी छ। तर केवल गाउँ गाउँ गएर जिल्ला जिल्ला गएर अहिले जुन किसिमको चाहिँ उनले तपाईँको सभा समारोह गरिरहेका छन् हर्क साम्पाङले, उनकोमा त कोही सेलिब्रेटी छिरेका छैनन्, तर जनताले चाहिँ फेरि पत्याइरहेका छन् कि अचम्म।
होइन, अब यो तपाईँलाई थाहा होला, जब 1984मा इन्दिरा गान्धीको हत्या भएपछि धेरै फिल्मी कलाकारहरू पोलिटिक्समा आए। इभन इलाहाबादबाट अमिताभ बच्चन पनि चुनाव लडे, म के अरे हेमन्ती नन्दन बहुगुणा जस्तो दिग्गज पोलिटिसियनलाई हराए, उनी सांसद पनि बने। अनि अरू धेरै कलाकार आए, सुनिल दत्तदेखि लिएर अरू, तर पनि उनीहरू पछि पोलिटिक्समा स्थापित हुन सकेन। धेरै कलाकारहरू भारतको संसदमा पुगे, तर कोही पनि राजनीतिमा स्थापित हुन सकेनन्। दक्षिण भारतमा तिन चारजना हिरोहरू जो मुख्यमन्त्री भए, एकजना रामचन्द्रन तमिलनाडुमा, अनि जयललिता, अनि अर्को एनटी रामाराव आन्ध्र प्रदेशमा।
किन?
बाँकी अरू कुरामा त कोही सेलिब्रिटीहरू सफल भए जस्तो मलाई कहीँ लाग्दैन। नेपाल र भारतको अवस्था अलिक भिन्न छ। यहाँ चाहिँ अलिकति ग्राउन्ड बेसै अलिक फरक छ भारतीय राजनीतिको परिदृश्य र यहाँ। त्यसले गर्दा यो सेलिब्रिटी जम्मा गर्ने बित्तिकै पार्टी स्थापित हुन्छ भन्ने पक्षमा म मान्दिनँ, किनभने हिजो पनि धेरै
त्यही त, बिना सेलिब्रेटी पनि तपाईँको पार्टीमा चाहिँ, तपाईँको हर्क साम्पाङको पार्टीमा चाहिँ जनताले बिस्तारै बिस्तारै विश्वास गरे जस्तो देखिन्छ कि।
होइन उनको सरल जीवनशैली र उनको अलिकति आम पब्लिकमा घुलमिल गर्ने नेचर हो उनको। अब पार्टी त अब अहिले त भर्खरै गर्भै अवस्थामा छ, भर्खर उनको पार्टीको बारे अहिले नै अलिक टिका टिप्पणी गर्नु अलिक छिटो हुन्छ कि
होइन, अब उनले त जनमानस बटुल्दै गएका छन्। अब तपाईँको निर्वाचन यदि सुशीला कार्की सरकारले तोकेको मितिमा निर्वाचन गर्यो भने त निर्वाचन को लागि प्रचार प्रसारमा जसरी उनी होमिएका छन्, अरू दल त होमिएका छैनन्। हेर्नुहोस्, बरु एमाले केही तपाईँको गतिविधि देखाएको छ, काङ्ग्रेस सुस्ताएको छ, रासोपा पनि बरु पार्टी प्रवेश गराउनेतर्फ मात्रै छ, राप्रपा पनि सुस्ताएको छ। एउटै पार्टी अहिले तपाईँको क्रियाशील चुनावी प्रचार प्रसारमा लागेको भनेको हर्क साम्पाङको पार्टी छ।
होइन। हर्क चाम्पाङजीको पार्टीको एक नम्बर कोशी प्रदेशमा क्रियाशील छ। कोशी प्रदेशमा केही जनमत उनीसँग भएको मैले पनि जस्तो थाहा पाएँ, बुझेँ त्यहाँका जनमानस।
ए तपाईँले त्यहाँ जाँदाखेरि ग्राउन्ड रिपोर्टिङमा पनि
जस्तो म झापा मोरङ जाँदाखेरि केही मान्छेहरू सम्पर्क पनि मेरो भयो, लोकल लेभलका उनका पार्टीका शुभेच्छुकहरू। तर यतिकै आधारमा चाहिँ अब भोलि चाहिँ त्यो पार्टी स्थापित भइहाल्छ भन्न सक्ने अवस्थामा चाहिँ म छुइनँ।
होइन, रेशम चौधरीको पार्टीभन्दा ठुलो होला जस्तो लाग्यो।
तर
रेशम चौधरीको पार्टी त घरमै फुट्यो होइन, घरमै फुट्यो नि त उनको पार्टी।
घरमै फुट्यो, तर बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै उनको पार्टीको लक्षण म राम्रै देख्छु। अब भविष्य के हुन्छ त्यो भविष्यले बताउँछ पछि के हुन्छ।
त्यही त, अब यो नयाँहरू मिलेर गइदिए झन् राम्रो हुन्थ्यो। अब सेलिब्रेटीहरूले चाहिँ कसैले पनि हर्क साम्पाङलाई विश्वास गरेका छैन
है नयाँहरू कसरी मिल्ने? सबै नयाँहरू चाहिँ आफूलाई नै पार्टी अध्यक्ष हुनुपर्ने, प्रधानमन्त्रीको उम्मेदवार आफै हुनुपर्ने, अरूले अरू एउटाले अर्काको अस्तित्व नस्वीकारेपछि कसरी नयाँ एक हुन्छन्? एक हुन त कसैले कसैले सेक्रिफाइस गर्नु पर्यो, एउटा अर्काको अस्तित्व स्वीकार्नु पर्यो नि।
होइन। अहिले त यसो
आफूलाई सेन्टरमा राखेर एकताको कुरा गरेर हुन्छ, एक हुँ भनेर हुन्छ?
अहिले त यसो युट्युबमा भ्यू जान्छ र मान्छेहरू यसो गाउँ गाउँतिर हर्क साम्पाङ गएको ठाउँतिर पनि भिडियो सिडियो खिचेर हाल्छन् र हामीलाई थाहा हुन्छ। तर उनको चुनावी प्रचार प्रसारको क्रममा नि त्यति बेला उनलाई कसैले साथ दिएका थिएनन् क्या, एक्लै हातमा माइक बोकेर उनी प्रचार प्रसारमा लागेका थिए।
हो
कतिपयले नेगेटिभ भोट आएको कारणले गर्दा जिते भने, कतिपयले के भने, तर उनले लामो गरेको त्यो सङ्घर्ष जुन थियो त्यो सङ्घर्षको प्रतिफल पनि हो भन्छन् होइन। त्यति बेला काठमाडौँबाट नि मूलधारका मिडियाहरू गएका थिए कि धरानमा, हर्क साम्पाङलाई कसैले पनि गनेका थिएनन् कि।
हो, त्यो त
नपत्याउने तरिकाले उनले चुनाव जिते।
होइन
चुनाव जितिसके पछाडि उनको पहिलो अन्तर्वार्ता सायद टिकाराम यात्रीले नै ल्याए जस्तो लाग्छ, उहीँ पुगेर ल्याएका थिए जस्तो लाग्छ। त्यस पछाडि उनले भन्थे दुःखमा कसैले साथ दिँदैन होइन, सुखमा त सबै हुँदो रहेछन् भन्थे कि। अहिले उनलाई कसैले साथ दिएका छैनन् क्या। मलाई कता कता के लाग्छ भने जनताले चाहिँ बिस्तारै उनलाई विश्वास गरिरहेका छन् होइन। कतै न कतै तपाईँको राप्रपा जत्रो या राप्रपा जत्रो नभए पनि त्योभन्दा अलिकति सानो त पार्टी बन्छ कि जस्तो देख्छु कि म।
होइन, त्यो त चुनावमा विभिन्न फ्याक्टरले काम गरेको हुन्छ।
फ्याक्टर त हो, तर समानुपातिक भोट आइदियो भने त
समानुपातिक पनि भने नि उनको कोशी प्रदेशमा राम्रै प्रभाव देखिन्छ, अरू पार्टीलाई पनि हम्मे हम्मे पर्ला कि
हिजोको अन्नपूर्ण तपाईँले हेरिहाल्नुभयो, तपाईँको ठुला दलहरूलाई पूर्वमा चाहिँ होइन च्यालेन्ज भनेको हर्क भयो भन्ने छ।
कोशी प्रदेशमा।
अब अहिले त राप्रपाको त जमाना चौफत हुने भयो सर,
राप्रपा नामको पार्टी अब रहला जस्तो लाग्दैन मलाई, कुनै एकादेशको कथा जस्तो हुन्छ अब राप्रपा।
राप्रपा त कोल्याप्स होला जस्तो देख्यो। एकातर्फ दुर्गा प्रसाई झापामा होइन बाघ छन्, सिंह छन्, अर्कोतर्फ हर्क साम्पाङको पनि भोट काटे नि, भनेपछि जित्ने त काङ्ग्रेस एमाले हुने भयो।
काङ्ग्रेस एमालेको त परम्परागत सङ्गठन भएकै ठाउँ हो। एमालेको त अब त्यो पहिलादेखि आधार क्षेत्रै हो, अहिले बिचमा भत्काएको न हो काङ्ग्रेसले। त्यसले गर्दा तैपनि प्रसिद्धता एकदम त्रिवटा ट्रिङ्गल फाइट हुन्छ कोशीमा जस्तो लाग्छ मलाई।
अब कहिले संसद पुनर्स्थापना हुन्छ सर?
संसद पुनर्स्थापना त खोइ मलाई त होला जस्तो लाग्दैन, किनभने हेर्नुहोस् पहिला
अब तपाईँ हेर्नु, नेपाली काङ्ग्रेस तपाईँको प्रचार प्रसारमा लागेको छैन, चुनाव आउन अब कति गनेर चुनाव आउनको लागि अब 3 महिना बाँकी छैन, पुस माघ फागुन हो, 3 महिना पनि बाँकी छैन।
के हेर्नुहोस् अहिले किनभनेदेखि ओलीजीले संसद विघटन गर्दा संसद विघटनको पक्षमा जनमत थियो, संसद विघटनको विपक्षमा चाहिँ मान्छेहरू थिए। तर अहिले संसद विघटनको पक्षमा जनमत छ, किनभने अदालतले पनि त पब्लिक जनमतलाई ओपिनियनलाई त नजरअन्दाज गर्न मिल्दैन होला।
अदालतले ओपिनियन हेर्ने हो र भने अदालतले त कानुन हेर्ने हो नि, संविधान हेर्ने हो नि।
अनि कानुन होइन, तर कानुन संविधान त हेर्ने हो मूल कुरा, तर आखिरमा न्यायिक कानुन मात्रै, कानुनको धारा मात्रै त सम्पूर्ण कुरा होइन होला नि त।
जनमत त रविलाई प्रतिशोध भयो भने जनमत कति छ कति, अदालतले त्यसो भए रिहा गरिदिए भइहाल्यो।
रवि र यो कुरा फरक छ, किन रविको केसमा यो कुरा आकाश पाताल फरक छ।
उनी पनि राष्ट्रिय राजनीतिका एक प्रमुख पात्र हुन्।
अनि मलाई त लाग्छ अब संसद स्थापना होला जस्तो लाग्दैन, चुनावको विकल्प छैन, चुनावै हुन्छ र चुनाव 3 चरणमा होला या 4 चरणमा होला।
तयार छन् त काङ्ग्रेस एमाले त पत्ता साफ हुँदैनन् अब।
अनि तयारमा त हुनै पर्यो नि, चुनावमा तयार नभएर त के गर्ने? त्यो त चुनाव हो, आउन जान सक्छन्, हार्न सक्छन्, त्यो त के ठुलो कुरा भयो र? विधि र प्रक्रिया ठुलो कुरा हो नि। काङ्ग्रेस एमाले आउनै पर्छ भने जरुरी छैन नि, सिस्टम रहनु पर्यो, डेमोक्रेसी पो रहनु पर्यो त।
अनि यी आएनन् भने यिनको रोइ कराए कति सुन्नु फेरि?
यिनका रोही कराई त जान्छ नि, के भएर यिनका रोही कराईको के अर्थ राख्छ? जनताले तिरस्कार गरिसकेका छन् धेरै ठाउँ। आउँछन् जो सक्षम छ, जो चाहिँ जनताले जसलाई पत्याउँछन् त्यो आउँछन्। काङ्ग्रेसै आउनुपर्छ, एमाले आउनुपर्छ भन्ने छ छैन। तर यिनीहरूको अहिले पनि जनमत जिल्लामा काठमाडौँमा केही इलाइट कला वर्गमा, इलिट वर्गमा जनमत घटेको छ हो, या मिडियामा, सोसियल मिडियामा, तर आम कार्यकर्ता, आम जनमतमा यिनको प्रभाव अहिले पनि छ,
ए काङ्ग्रेस एमालेको।
अहिले पनि छ।
तर एमाले त ल महाधिवेशन सकाउला भोलि होइन बाट, अनि काङ्ग्रेसको महाधिवेशन नै अन्यलमा छ।
अब काङ्ग्रेसको महाधिवेशन त पहिला पञ्चायतकालमा बिपी 17 सालपछि एकैपटक 40 सालसम्म चलेकै थियो, महाधिवेशन नभए पनि 40 सालमा गणेश मान्जीको घरमा भएको होला, त्यसपछि 17 सालको अधिवेशनपछि अनि अधिवेशन नभए नि काङ्ग्रेस त चलेकै हो नि। अहिले त यतिको भएको छ भन्नुहोस् न, धेरै आफूलाई
होइन, तर काङ्ग्रेसै फुट्ला जस्तो अवस्थामा पुग्यो अरे, अनिखेर देउबा सक्रिय हुनुपर्ने अवस्था आयो, छोड्छु भन्दा पनि देउबाले पाएनन् भन्दैछन्।
होइन।
अनि
काङ्ग्रेस त अहिले अब फुट्न त अब पहिला पनि फुटेकै हुन्, मातृका प्रसाद कोइराला हुँदा पनि फुटेकै हुन्, के अरे शेरबहादुरले पनि फुटाएकै हो। काङ्ग्रेस फुट्नु त के कुरा हो र, फुट्न सक्छ, राजनीतिक पार्टीहरू हुन्, तर अहिले तत्काल नफुट्ला। पार्टी भनेको त फुट्ने जुट्ने त स्वाभाविक प्रक्रिया हो, त्यसलाई ठुलो अन्यथा नलिउँ।
ए काङ्ग्रेस तत्काल फुट्न सक्दैन।
तत्काल फुट्ने सम्भावना म देख्दिनँ, किन त्यो फुट्ने खालको लिडर, त्यो हिम्मत गर्ने आँटिलो नेता छैन त्यहाँ काङ्ग्रेस फुटाउन सक्ने।
अनि तपाईँले भने जस्तो संसद पुनर्स्थापना भएन भने त अब यो सरकार त केपी ओली र रमेश लेखकलाई जेल हाल्न खोजिरहेको छ भनेर उनले आरोप लगाएका छन्। निर्वाचन गराउन भन्दा मलाई पक्राउ गर्न चाहिँ यो सरकारको ध्यान छ भनेर अस्ति बोले, ओलीले लगाए आरोप,
होइन, आरोप लाउने एउटा कुरा हो। अब होइन, ओलीले आरोप लगाए, तर सरकार यो प्रधानमन्त्री नै प्याचअप गर्ने पक्षमा हुनुहुन्छ, थुन्ने ओर्ने पक्षमा। यो त एउटा पोलिटिकल स्लोगन, एउटा चाहिँ पब्लिक सेन्टिमेन्टलाई क्याच गर्न मिडियाबाजी भएका हुन्।
जनमत बनाउन मात्रै प्रयोग भएका हुन्।
त्यति हो। ओलीलाई सरकार चुनाव गराएर चाहिँ अब शान्तिपूर्ण तरिकाले एउटा ह्यान्डओभर गर्ने पक्षमा छ, तर चुनाव एकदम असम्भवभावी छ। चुनाव हुन्छ, चुनाव निर्धारित मितिमा हुन्छ, ढुक्क हुनुहोस्।
फागुन 21 मै हुन्छ।
चुनाव फागुन 21 मै हुन्छ, पहिलो चरणको चुनाव। किनभने यो नेपालको उसमा राजनीतिक स्थिरता भने भारत
पहिलो चरणको भनेको कति चरणमा हुन्छ?
3 चरणमा होला, 4 चरणमा होला, एकै चरणमा त सम्भव छैन। अब एकै चरणमा भए त राम्रो, तर म सम्भव देख्दिनँ, किन हिमाली जिल्लाहरूमा हिउँ पर्छ, धेरै कुरा छ होइन। अब त्यहाँ यो जाडोमा चाहिँ बाकस लान, मतपत्र लान पनि त समस्या होला नि त। त्यसले गर्दा फागुन 21 गते सुरु गरेर चैत 21, 22 सम्ममा सिद्ध्याउलान्।
अनि भारतीयहरू के भन्छन् त सर अब नेपालको चुनावको?
भारतीयहरू त नेपालमा राजनीतिक स्थिरता होस्, किन यहाँ राजनीतिक स्थिरता भएन भने त्यहाँ पनि त्यसको प्रभाव पर्छ। अब देख्नु भएन के अरे, अब भारतीय जनता पार्टीको कार्यकारी अध्यक्ष चाहिँ बिहारको एकजना मन्त्रीलाई बनाए, त्यो त्यसको अर्थ चाहिँ एउटा सन्देश के हो भने भारतीय राजनीतिमा दक्षिण उत्तरी भारतको ठुलो प्रभाव छ र हामी चाहिँ बिहारी मूलको बिहारको मान्छेलाई अध्यक्ष बनाउनु भनेको त अर्को पटकको चुनावलाई चाहिँ केन्द्रमा राखेर पनि हो होइन। अनि त्यसले नेपालसँगको सम्बन्धलाई पनि हामी उच्च प्राथमिकता दिन्छौँ, छिमेकीको बोर्डरको मान्छे राखेको छ। यी सबै कुराले गर्दाखेरि भारत चुनाव समयमा होस्, शान्तिपूर्ण होस् भन्ने पक्षमा छ।
अनि भारतले दुर्गा प्रसादलाई किन सहयोग गरिरहेछ सर? अनि
दुर्गा प्रसाईको कुरा त उनी जानु न, के सहयोग गरेको छ कि छैन।
सहयोग नगराए भए अनिखेरि हेर्नुहोस् त, ऊ सुशीला कार्की सरकारले, सुशीला कार्की स्वयं आफैले पनि 1 to 1 वार्ता गर्नुभयो, गृहमन्त्रीले वार्ता गरे होइन। अनि त्यत्रो त्यो वार्ता के को लागि हो? त्यही म आन्दोलन गर्छु भनेकै लागि मात्रै वार्ता हो त?
होइन, वार्ता त अब गर्नै पर्यो।
के का लागि त वार्ता?
वार्ता दुर्गासँग दुर्गाका आफ्ना मागहरू छन्, एजेन्डा छन्, उनीसँग एउटा जनमत छ, चुनावमा डिस्टर्बेसन नगरून्, उनी पनि आउन् भनेर दुर्गाको चाहना
अब वार्ता त ऊ राप्रपाले नै अस्ति आन्दोलन गरेको थियो, राप्रपासँग त वार्ता गरेन, राप्रपाले नि त अस्ति आन्दोलन गर्यो नि सर।
होइन। अब दुर्गालाई अहिले अलिकति होइन होइन
अनिखेरि त्यहाँ राजा चाहियो भनेर फेरि एक हुल उता साई युवा शक्तिहरू नुवाकोटतिर आन्दोलन गरिरहेका छन्, तिनीहरूसँग त वार्ता गर्नु पऱ्यो नि, दुर्गासँग मात्रै वार्ता किन त?
राजाको कुरा दुर्गाको अब के अरे झुल्काउँदो घामलाई सबैले नमस्कार गर्छ नि, दुर्गा भनेको राइजिङ फेसको मान्छे हो, अनि त्यसले गर्दा महत्त्व दिएको त प्रधानमन्त्रीले
ए दुर्गा भनेको चाहिँ उदाउँदो सूर्य हो
हो। उदाउँदो सूर्य हो, अस्ताउँदो सूर्यलाई कसले गर्छ र? उदाउँदो सूर्यलाई सबैले नमस्कार गर्ने त हुन् नि।
भनेपछि राप्रपा विस्थापित हुने चाहिँ अब छाँटकाट देख्नुभयो तपाईँले पनि।
राप्रपा नाम मात्रको पार्टी अब एकादेशको कथा बन्छ राप्रपा
ए भनेपछि सूर्य चुनाव चिन्हबाट चुनाव लड्नु पर्ने हुनसक्छ अब लिङ्गदेनले पनि।
हुनसक्छ। पहिला त उनको नेता कोमल थापाले त लडेकै हुन्, उनले पनि सूर्य चुनावले पनि सूर्य चिन्हवालै पार्टीको चाहिँ सपोर्ट लिएर सांसद बनेका होइनन् र दुई पटक आफ्नो बुइताले जित्नु न, आफ्नो बुइताले त लिङ्गदेनले झापामा कहिले चुनाव जित्न सक्छन्? कहिले पनि सक्दैनन्। त्यो त अर्को बैशाखी टेकेर जित्ने नै हुन्, ठुला कुरा गरेर हुन्छ यो काठमाडौँमा।
अस्ति तपाईँकै मित्र आरके यादवसँग मैले इन्टरभ्यू ल्याएको थिएँ, उहाँले के भन्नुभयो, उहाँले नै आफ्नो पुस्तकमा लेख्नु भएको कुरा अहिले भाइरल बनाइरहेका छन् कि नेपाललाई चाहिँ 2015 सम्ममा नेपालको तराई चाहिँ भारतमा गाभ्ने योजना थियो भनेर उहाँले लेख्नु भएको थियो। पछि त्यो ट्रान्सलेटेड बुकमा चाहिँ त्यो नेक्स्ट एडिसनमा आउँदाखेरि 2025 सम्ममा भन्ने थियो। पछि कसले, श्याम शरणले कि कसले, श्याम शरणले नै हो क्यारे, तपाईँको नेपाललाई चाहिँ भुटानीकरण गर्न ढिला भइसक्यो भनेर उनले पुस्तक लेखे, काठमाडौँ इन डिलेमा भन्ने पुस्तकमा होइन, मलाई श्याम शरणले जस्तो लाग्छ त्यसलाई। त्यसको फेरि इनाग्रेसन सेरेमोनीमा प्रचण्ड आफै पुगेका थिए। अब अहिले तपाईँको दुर्गा प्रसाईले जुन यो रिफरेन्डम के भन्छ यसलाई,
अब धेरै यसलाई प्लेबिसाइट
जनमत सङ्ग्रह, जनमत सङ्ग्रह होइन, जनमत सङ्ग्रहको एजेन्डा बोकेर आयो नि, त्यो एजेन्डा चाहिँ कतै न कतै भारतको एजेन्डा हो भनेर राजावादीहरू नै तर्किएका छन्, तर्सिएका पनि छन्।
त्यो जन्मसङ्ग्रहको मैले पनि सुने, अलिकति अप्ठ्यारो विषय छ त्यो। अब जन्मसङ्ग्रहको कुरा गर्ने, अब अहिले जस्तो बङ्गलादेशमा पनि जन्मसङ्ग्रह चुनावको साथसाथै त्यही उसमा जन्मसङ्ग्रह हुँदैछ, यही व्यवस्थालाई उ गर्ने कि नगर्ने भनेर
अनि यही चुनाव सँगसँगै जनमत सङ्ग्रह पनि गरायो हुन्थ्यो नि त, सबैलाई, सबै स्टेक होल्डरहरूको मन पनि खुसी हुन्थ्यो, राज संस्था राख्ने कि नराख्ने होइन, हिन्दू धर्म राख्ने कि नराख्ने, एकैपटकमा कुरा क्लियर हुन्थ्यो नि त सर।
हुन्थ्यो। अब त्यसको लागि सबै तयार हुनु पऱ्यो। अब गभर्मेन्टले
सधैँभरिको आन्दोलन, सधैँभरि चाहिँ व्यवसायीको चाहिँ व्यवसाय चलाउने,
हो जन्मसङ्ग्रहबाट टुङ्गाइदियो भने हिन्दू राष्ट्र, सङ्घीयता यो कुराहरू जन्मसङ्ग्रह गरेर टुङ्गाइदेखि सधैँको लागि यो विषय इन्डिङ हुन्थ्यो, त्यो गरे चाहिँ राम्रो हुन्थ्यो। तर अब
यो चाहिँ अनि भारतीयहरूको डिजाइनमा आएको एजेन्डा भन्छ नि।
होइन, भारतीयहरूले को एजेन्डा मलाई यसले नेपालमा चाहिँ राजा हुनेको एजेन्डामा पर्छ जस्तो लाग्दैन। राजा चाहिँ नेपालको भनौँ न पूर्व राजा चाहिँ के चाहन्छन् भनेदेखि भारतले इनिसिएसन लिइदियोस्, सबै चिनलाई पनि मिलाइदियोस्, पश्चिमाहरूलाई पनि मिलाइदियोस्, अनि यहाँका पार्टीहरू सबै मिलाइदियोस्, अनि छबक्क गरेर नारायणटीमा राखिदियोस् र आफू शासन गर्न पाए हुन्थ्यो भन्ने यिनको इच्छा। त्यो भारतले किन गर्छ? भारतले त राजा चाहे जस्तो मलाई लाग्दैन,
त्यही त
भारतको एजेन्डामा राजा पर्छ जस्तो मलाई लाग्दैन है। अब मैले नबुझेको पनि हुनसक्छु, तर मैले जहाँसम्म बुझेको छु भयो जस्तो लाग्दैन।
भारतीय दूतावास र अमेरिकी दूतावासले चाहिँ तपाईँको प्रेसर नदिएको भए नेपाली सेना त राज संस्थासँग पनि वार्ता गर्न पुगेको थियो भन्ने कुरा त माधव नेपालकै ऊ छापियो त होइन अन्तर्वार्ता।
सापियो त्यो कुरा। अब त्यही त भारत राजाको राजतन्त्रको पक्षमा छ जस्तो मलाई लाग्दैन। त्योभन्दा ज्यादा म भन्न जान्दिनँ, सक्दिनँ।
अनि दुर्गा प्रसादलाई चाहिँ किन उचालिरहेको छ त भारतले?
दुर्गा प्रसादलाई कसले उचालेको छ के छ त उनी नै जानुन्। अब भारतले उचालेको त मैले देखेको छुइनँ, आफै उनी कराइरहेछन्, बोलिरहेछन्।
होइन, बेला बेला भारत जान्छन् अनि फुत त आउँछन्,
भारत त जान्छ नि, झापाको मान्छे के हो, पारिपट्टि बागडोगरा एयरपोर्ट छ, अनि बागडोगरा एयरपोर्ट नजिक छ, आफ्नो कलेजको सामान ल्याउनु पनि होला, उनका साथीभाइ पनि होलान्, उनका आफ्नो नातेदार पनि होला।
के सपिङ गर्न मात्रै गएको हो त भने?
बागडोगरामा धेरै पर्साईहरू छ त्यहाँ, पर्साई परिवारका मान्छेहरू धेरै छन् त्यहाँ, सिलगढीको छेउछाउ नि हाम्रो परिवारका मान्छेहरू धेरै छन्, भेटघाट पनि होला। किन जान्छन् त्यो उहाँलाई नै सोद्धा उपयुक्त होला।
शङ्कराचार्यको आशीर्वाद लियो भने नेपालमा के भइन्छ हो?
खोइ अब कसको आश्चर्य, धेरै पहिला धेरै मान्छेहरू गए यहाँ विभिन्न गुरुहरूको आशीर्वाद लिन। एकजना मन्त्री थिए, आफ्नो होटलमा बोलाएर चाहिँ एकजना ऊ यता ऋषि अरे उत्तराखण्डमा एउटा छ नि तीर्थ, गङ्गाको सङ्गम, ऋषिकेशदेखि यता त्यहाँका चाहिँ एकजना गुरु थिए हरिद्वार। अनि हरिद्वारको चाहिँ एउटा जोगीलाई ल्याएर चाहिँ भोज भतेर धेरै खुवाए होटलमा, त्यही होटल चाहिँ जिएनजीले भोलि आएर जलाइदियो, दुई चार दिन अघि खुवाएको उसले होइन, ती क्याबिनेटमा थिए, ओली क्याबिनेटमा, तिनको होटल जलाइदियो। जोगीलाई खुवाउने पिउने यहाँ नेताहरूका चाहिँ श्रीमतीहरूले 30-30 लाखको घडी चाहिँ उपहार दिएर गएका थिए जोगीलाई चाहिँ मन्त्री बनाइदियो भन्दै।
हो र? त्यही जोगीलाई?
त्यही जोगीलाई,
त्यही त अहिले हाम्रो निकोलस भुसाल पनि कता कता भेट्न गएर रहेछन् होइन?
त्यही जोगीलाई, त्यो जोगीको नाम तपाईँलाई म अफ the रेकर्डमा भनिदिउँला। ती जोगीलाई लिन एकजना पूर्व मन्त्री जो भ्रष्टाचारको आफै पनि विभिन्न आरोप लागेका महिला थिइन्, 30 लाखको घडी लिएर चाहिँ पुर्याउन गएकी थिइन्, राडो कि रोयल्स के घडी। अब यसरी जोगीलाई घडी उपहार दिएर होटलमा खुवाएर मन्त्री बन्ने, सांसदको फेरि टिकट पाउने, यो नेपाली नेताहरूको बुद्धि के भएको?
ए मन्त्री बनाइदेऊ भनेर गएको कि उनी त क्याबिनेट मन्त्री नै थिइन् होइन?
ऊ त मन्त्री थिएनन्, उनका पत्नी चाहिँ मन्त्री थिए, मन्त्री बनाइदिन, पति पहिला मन्त्री थिए, अनि भ्रष्टाचारको काण्ड लागिहाल्यो नि, अनि त्यसपछि आफूलाई मन्त्री बनाइदियो भनेर 30 लाखको घडी चढाउन गएका।
उनले चाहिँ पति चाहिँ मन्त्री थियो कि पत्नी? ए कस्तो कस्तो अचम्म हुन्छ है नेपालमा।
अचम्म।
हुन त के अब तिनै काली बाबा आउँदा त कस्ता कस्ता नेताहरू भेट्न जाँदो रहेछन्, म छक्क परेँ।
यो त काली बाबा पनि भन्दा पनि अलिक नाम चलेकै काली बाबा, पाइलट बाबा, पाइलट बाबा भने कपिल सिंह एउटा थिए, के अरे इन्डियन फोर्समा चाहिँ विमान उडाउँदा उडाउँदै उनी चाहिँ पाइलट भएका। उनको पनि एकजना गुरु थिए, के अरे अघोरी राम भन्ने बनारसमा, त्यहाँ बीपी कोइराला पनि जानुहुन्थ्यो। अनि शैलेश आचार्यहरू, चन्द्रशेखरको पनि गुरु अघोरी राम, अहिले उहाँ चाहिँ स्वर्गवास हुनुभयो होइन, धेरै वर्ष भयो।
ए
अनि उहाँको चेलो चाहिँ काली पाइलट बाबा भन्ने नाम त उनलाई चेलाहरूले पाइलट बाबा, कपिल सिंहको नाम बिहारी हुन्, बिहारी राजपूत हुन्।
एयरफोर्सको पाइलट थिए। यी पाइलट यी के अरे बाबाहरूका धाम्ने नेपाली नेताहरूको पनि एउटा संस्कार बसिसक्यो।
अचम्म अचम्म छ यही देशमा है।
अचम्म छ।
अब भ्रष्टाचारको फाइल त भकाभक खोल्न थाल्यो नि त सर यो सरकारले। अब धेरैजना मान्छे त जालन जस्तो ऊ देखिहाल्नुभयो, भिजिट भिसाको फाइल खुल्यो, मुद्दा चल्यो, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टको फाइल खुल्यो, मुद्दा चल्यो होइन। अब त्यस्तै गरी गिरिबन्धुको फाइल पनि फास्ट ट्र्याकमा अध्ययन हुँदैछ भन्ने कुरा आइरहेछ।
अब यो पनि हुनु पऱ्यो नि गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट,
भैँसी एयरपोर्टको पनि अब हुनुपर्ने होला होइन, भैँसी चढ्ने ठाउँको पनि।
भैँसी चढ्ने ठाउँ धेरै नि
अब त यिनीहरू अनिखेरि निर्वाचन अगाडि त धेरै नेताहरू काल कोठरीभित्रै होला नि जस्तो पो छ सर।
गयो। त्यसै हो, धेरैको त्यति चुनाव लड्ने बाटो रोकिला जस्तो छ,
धेरैको चुनाव लड्ने बाटो रोकिन सक्छ।
रोकिन सक्छ।
ल, thank you very much.
ल धन्यवाद।